दर्शकवृन्द, आज हामी यो एउटा परिवारलाई सहयोग गर्न जाँदैछौँ। हामीले केही समय अगाडि यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थियौँ। पोस्ट गरेपछि पर्सनल मलाई भेटेर केही व्यक्तित्वहरूले सहयोग गरिरहनु भएको छ। त्यो सहयोग गरेको रकम लिएर आज हामी उहाँको घरमा जाँदैछौँ। उहाँको एउटा छोरा उज्जवल ठाकुर, जसलाई एउटा डरलाग्दो रोग लाग्यो। डरलाग्दो रोग लागिसकेपछि उहाँको उपचारका लागि धेरै खर्च आउने भयो। हामीले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेपछि विभिन्न दानी व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। आज अलिकति मलाई पर्सनली भेटेर दिने व्यक्तित्वहरूलाई हामी यो रकम हस्तान्तरण गर्दैछौँ। उहाँको पहिलो सन्तानलाई पनि उहाँहरूले बचाउन सक्नु भएन र दोस्रो सन्तानलाई पनि यस्तो रोग लागेपछि अहिले उहाँको बचाउका लागि उहाँहरूले आग्रह गरिरहनु भएको छ। ठुलो रकम बन्न सक्छ। यो चाहिँ म दाई हजुरलाई पैसा दिएँ। के भन्नुहुन्छ दाई, के गर्नुहुँदैछ आजकल नानीको लागि?
नानीको लागि अब सहयोग उठ्दैछ, जम्मा जम्मी गर्दैछु। अब हामी 2 गते यहाँबाट जाने, अब त्यस पछाडि अब रिपोर्टमा के आओस् के आउँछ भन्ने अब टेन्सन लागिरहेको छ। प्रत्येक अब म सबै इन्ट्री गरेर आएको छु खातामा, एउटैको नाम छुटाएको छुइनँ।
हजुर।
भोलिको दिनमा मैले देखाउनु पाऊँ।
हजुर।
खाएर चाहिँ पैसा उठाएर खायो चाहिँ भन्ने मेरो निधारमा नलागोस् भन्ने मलाई पनि चाहना छ होइन।
यसै गरी मेरो बाबुलाई सबैजनाले सहयोग गरिदिनु होला। मेरो बाबुलाई छिटो निको गर्न पाऊँ र उज्यालो मुहार लिएर तपाईँको सामुन्नेमा आएर होइन, म तपाईँको सहयोगले गर्दा मेरो बाबुलाई बचाउनु पाएको छु भनेर म पुरा हाँसेर बाबुलाई अगाडि ल्याएर निको पारेर भन्नु पाऊँ होइन। अब
बा अरू 3000 रुपियाँ आरती चौधरी, एउटा सानो बच्चा रहेछ, उहाँले यो पैसा दिँदाखेरि आँसु झार्नु भएको थियो, यो मेरै समस्या जस्तै लाग्यो दाइ, यो पैसा दिनु है भनेर उहाँको परिवारै लाग्नु भएको। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यो केही महिनाभन्दा पनि केही हप्ता पहिला मैले एउटा भिडियो बनाएको थिएँ। एकजना सानो भाइ जसको चाहिँ बोन म्यारो चाहिँ समस्या भएर अहिले बोन म्यारो परिवर्तन गर्नुपर्ने, चेन्ज गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरू उपचारका लागि एकदमै समस्यामा हुनुहुन्थ्यो। हामीले एउटा भिडियो हालेका थियौँ। भिडियो हालिसकिसकेपछि पनि धेरैजनालाई चाहिँ उहाँहरूकै एकाउन्ट नम्बर दिएको थिएँ, सबैले पैसाहरू त्यहाँ हाल्नुभयो। यो फागुन 2 गते यहाँबाट चाहिँ उपचारका लागि भारत जानुहुँदैछ। अनि सबैले थोरै थोरै सहयोग गरिदियो भनेदेखि केही न केही हुन्छ नानीको लागि भनेर चाहिँ हामीले यो पैसाहरू सङ्कलन गरिरहेका छौँ। अनि जो धेरै मनकारी मान्छेहरू हुनुहुन्छ, सहयोगी दाता हुनुहुन्छ, जसले चाहिँ यो घरको समस्या पनि मेरै समस्या होस् है भनेर चाहिँ लागि पर्नुभयो। दाइ अहिले पनि कपाल काटेर आउनु हुँदै थियो, एउटा पेसा थोरै पैसा आयो भने पनि चाहिँ छोराको उपचारका लागि हुन्छ भनेर। दिदी पनि गाउँतिर जानु हुँदै थियो, कसैले दिनुभयो भनेदेखि उपचारका लागि हुन्छ भनेर कसैले 500 कसैले 1000 रुपियाँ दिएर ल्याएर अहिले टिपेर राखिरहनु भएको छ। म धेरै बेर भयो यहाँ आएर, कहिलेकाहीँ दिदीले हामीलाई सेयर पनि गर्नुभयो चाहिँ कहिलेकाहीँ त हार मानौँ कि क्या हो, छोरो चाहिँ गुमाउनुपर्छ कि क्या हो जस्तो लाग्छ भनेर भन्नुहुँदै थियो, उपचारको खर्च नभएर। अब 2 गते उहाँहरू भारत जानुहुँदैछ उपचारकै लागि। छोरीको म्याचिङ भयो भाइसँग, दिदी भाइको म्याचिङ भयो भनेदेखि त थोरै पैसाले पनि हुन्छ, लगभग पनि 15-20 लाख रुपियाँ भारूले हुन्छ। यदि भएन भने त 40-50 लाख रुपियाँ भारू लाग्छ भनेर अहिले मलाई सुनाउनु भयो। त्यो भिडियो हालिसकेपछि केही व्यक्तित्वहरू जसले चाहिँ यो समस्या मेरै हो, मेरै घरको समस्या हो भनेर सहयोग गरिदिनु भएको छ। एकजना बुढी आमा जो 90 वर्षको हुनुहुन्थ्यो, चन्द्रमाया तिवारी, बारदशी गाउँपालिकाका आमा, उहाँले 510 रुपियाँ मेरो भत्ताबाट आएको पैसा दिन्छु भनेर भन्नुभयो। त्यस्तै मसँग यहाँ पैसा उठेका छन् केही, जस्तो आरती चौधरी हुनुहुन्छ कन्काई 9 निवासी, उहाँले चाहिँ पर्सनल यो पैसा चाहिँ पर्सनल उहाँहरूको जुन भिडियो बनायो त्यो चाहिँ खातामा हालिदिइसकेका छौँ। अनि यो चाहिँ पर्सनल मलाई भेटेर दिनु है भनेर चाहिँ मलाई दिनुभएको पैसा लिएर आएको छु। केशव साउन्ड सर्भिसका सञ्चालक हुनुहुन्छ, जसले चाहिँ आफ्नो जन्मदिनमा यो पैसा 3000 रुपियाँ पैसा हामीलाई दिनुभएको छ। यो त्यस्तै अरू 3000 रुपियाँ आरती चौधरी, एउटा सानो बच्चा रहेछ, उहाँले यो पैसा दिँदाखेरि आँसु झार्नु भएको थियो, यो मेरै समस्या जस्तै लाग्यो दाइ, यो पैसा दिनु है भनेर उहाँको परिवारै लाग्नु भएको थियो। अनि त्यस्तै अर्जुन सुन्दास हुनुहुन्छ फेसबुकमा, म पनि बेरोजगारै छु, रोजगार भएको भए धेरै पैसा दिन्थेँ भनेर चाहिँ उहाँले 1000 रुपियाँ पैसा हामीलाई पठाइदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हिजो कतारमा काम गर्ने एकजना भाइले भिडियो हेर्नु भएको थियो, उहाँले हेरेपछि हामीलाई पैसा पठाइदिनु भएको छ। यहाँनिर 3000 रुपियाँ पैसा दाइ लगेर दिनु है भनेर चाहिँ हामीलाई पठाउनु भएको छ।
यो लागि अब सहयोग उठ्दैछ, जम्मा जम्मी गर्दैछु। अब हामी 2 गते यहाँबाट जाने, अब त्यस पछाडि अब रिपोर्टमा के आओस् के के आउँछ भन्ने अब टेन्सन लागिरहेको छ। भइसक्छ, भगवान्ले के जान्छ भने सबैको आशीर्वाद त्यस्तै भाइमाथि आइरहेको छ। छिटो म्याचिङ होस् नानी र छोरीको, त्यति हामीलाई अलिक पैसा पनि कम्ती लाग्छ, सहज पनि हुन्छ र धेरै छिटो समस्या सल्भ हुन्छ भन्ने गर्नु पर्यो हजुर।
हजुर हजुर। आज पनि मेहनत गरिरहनु भएको छ होइन? सैलुनमा मान्छेहरू सहयोग दिन पनि आइरहनु भएको छ।
एकदम प्रत्येक म सबै इन्ट्री गरेर आएको छु खातामा, एउटैको नाम छुटाएको छुइनँ।
हजुर
भोलिको दिनमा मैले देखाउनु पाऊँ, खाएर चाहिँ पैसा उठाएर खायो चाहिँ भन्ने मेरो निधारमा नलागोस् भन्ने मलाई पनि चाहना छ होइन।
हजुर। उहाँको नाम पनि मलाई पठाइदिनु भएको थियो, मैले यहाँ नामहरू पनि देखिरहेको थिएँ। यो नामहरू पनि म सरर एकचोटि वाचन गरिदिन्छु, जसले चाहिँ यो सहयोगका लागि धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। सुरेश कुमार चौधरी हो, उहाँ बारदशी गाउँपालिका हो उहाँको घर, तर कतारमा बसेर पठाइदिनु भएको हो। आरती चौधरी, कमल चापागाई जो केशव साउन्ड सर्भिसका सञ्चालक हुनुहुन्छ, उहाँले 3000 गरेर हामीलाई 9-10,510 रुपियाँ पैसा हामीलाई यहाँनिर सहयोग दिनुभएको छ। यो हाम्रा लागि त थोरै हुनसक्छ, तर उहाँहरूका लागि एकदमै ठुलो रकम बन्न सक्छ। यो चाहिँ म दाई हजुरलाई पैसा दिएँ। के भन्नुहुन्छ दाई, के गर्नुहुँदैछ आजकल नानीको लागि?
नानीको लागि अब सहयोग उठ्दैछ, जम्मा जम्मी गर्दैछौँ। अब हामी 2 गते यहाँबाट जाने, अब त्यस पछाडि अब रिपोर्टमा के आओस् के आउँछ भन्ने अब टेन्सन लागिरहेको छ। भइसक्छ, भगवान्ले के जान्छ भने सबैको आशीर्वाद त्यस्तै भाइमाथि आइरहेको।
हजुर,
सबैले जो जसले दिनुभएको छ, मलाई त लेख्नु आउँदैन, पढ्नु पनि आउँदैन, तर जसले दिनु उपचारको लागि जसले दिनुभएको छ आफै स्वयं नाम एड्रेस पैसा सबै लेखेर राख्नुभएको छ।
उपचारकै लागि खर्च होस्, गाउँ समाजले पनि सहयोग गर्नुहुँदैछ।
गर्नुहुँदैछ, सबैले गर्नुभएको छ, गर्नुहुन्छ।
आज पनि दिनुभयो एकजना यहाँ लक्ष्मी राजवंशी विदेश जान आँट्नु भएको छ, छुट्टीमा आउनुभएको, 3000 दिनुभयो होइन।
हजुर हजुर हजुर।
उहाँ बहिनीलाई पनि धन्यवाद छ।
हातैमा बोकिरहनु भएको छ।
अनि उहाँ हाम्रो छिमेकी एकजना आमा हुनुहुन्थ्यो होइन, आमाले पनि 3000 दिनुभयो, उहाँको छोरा विदेशमा हुनुहुन्छ।
हजुर हजुर
अनि मेरो मामालेबाट पनि आउनुभयो, 5000 दिनुभयो, टोटल 11,000।
हजुर हजुर
अनि यो पैसा फेरि अहिले नानीको बाबाले ल्याउनु भयो होइन, दोकानबाट कसले दिएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
यसै गरी मेरो बाबुलाई सबैजनाले सहयोग गरिदिनु होला। मेरो बाबुलाई छिटो निको गर्न पाऊँ र उज्यालो मुहार लिएर तपाईँको सामुन्नेमा आएर होइन, म तपाईँको सहयोगले गर्दा मेरो बाबुलाई बचाउनु पाएको छु भनेर म पुरा हाँसेर बाबुलाई अगाडि ल्याएर निको पारेर भन्नु पाऊँ होइन। अब।
मम्मीले बोक्नुहुन्छ ल। एउटा सानो नानी, यहीँ पछाडिपट्टिको नानी हो, जसलाई चाहिँ उपचारका लागि भनेर अहिले हामी सहयोग रकमहरू उठाइरहेका छौँ। यो सहयोग रकमबाट भाइको उपचार गर्नेछौँ। चाँडै उपचार ठिक भएर चाहिँ भाइलाई निको भएको देख्न पाऊँ भनेर कोही कसैले पनि अहिले पनि सहयोग गर्नुहुन्छ भने हामीले तल क्युआर छोडिदिन्छौँ। तपाईँको सानो सहयोगले उहाँको जीवन बचाउन सकिन्छ भने किन नबचाउने? पहिलो सन्तानलाई पनि उहाँहरूले बचाउन सक्नु भएन, एउटा त्यस्तै एउटा घटना घट्यो। यो छोराका लागि भनेर हरदम कोसिस गरिरहनु भएको छ। सबैजनाले सेयर गरिदिनु होला भन्दै यो भिडियो अहिले बिदा चाहन्छु। नमस्कार।
नमस्ते।